T20 World Cup Asian क्वालिफायरको game आजबाट सुरु हुन गइरहेको छ र नेपालले पहिलो गेममा कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। बेलुका नेपाली समयअनुसार 8:45 मा ओमनको अलमेरित स्टेडियममा हुन गइरहेको गेममा नेपाल भर्सेस कुवेतको आम्ने सामने हुन गइरहेको हो र लास्ट टाइमको यिनीहरू दुईजनाको बिचको क्ल्यासमा नेपाल 3 रनले पराजित हुन पुगेको थियो। सो हामीले यो गेम कुनै पनि हालतमा इजी टास्क लिनुहुन्न भन्ने मेरो विश्वास। सो ग्रुपको कुरा गर्नुपर्दाखेरि नेपालको ग्रुपमा जापान र कुवेत रहेको छ र यो तिनजना टिम नेपाल, जापान र कुवेतमा जुन टिम दुईवटा माथि फिनिस गर्छन् त्यो टिमहरू चाहिँ सुपर सिक्सको लागि क्वालिफाई हुनेछन् र सुपर सिक्समा चाहिँ माथिको टप थ्रीवटा टिम चाहिँ टी20 वर्ल्ड कपमा क्वालिफाई हुन गइरहेका छन्। सो एकदमै इम्पोर्टेन्ट टुर्नामेन्ट छ नेपालको लागि र वर्ल्ड कप क्वालिफायर भन्ने बित्तिकै एकदमै इम्पोर्टेन्ट हो। सो ओपनिङ ब्याट्सम्यान भुर्तेलसँग ठुलो अपेक्षा रहेको छ यो क्वालिफायरमा। हेरौँ उनको ओपनिङ स्ट्यान्ड कस्तो रहन्छ। सो अर्का ओपनरसँग पनि नेपालको ठुलो अपेक्षा रहेको छ। सो अलराउन्डरमा दिपेन्द्र सिंह। सबभन्दा बलियो पक्ष भनेको नेपालको स्पिन डिपार्टमेन्ट पनि हेरौँ, ओमनको पिच रहेको छ र let's see कतिको स्पिनलाई मद्दत हुनेछ। So see in the next video, all the best भन्न चाहन्छौँ नेपाली क्रिकेट टिमलाई। नेपालले एक्सपिरियन्स गेन गरेको छ भर्खरै अस्ट्रेलियन टुरदेखि लिएर वेस्ट इन्डिज सिरिजदेखि लिएर अनि त्यसपछि वार्मअप म्याचमा हामीले हेर्ने हो भने धेरै कुरा पोजिटिभ साइड नेगेटिभ साइडहरू पनि नेपालको रहेको छ र एकदमै पर्फेक्ट स्क्वाड रहेको छ अहिले टी20 क्वालिफायरको लागि र टी20 स्क्वाडको लागि पनि Nepal has the best squad. So qualify Nepal हुनपर्ने हो, तर in cricket, in associates cricket we don't know what will happen. So see in the next video. Jay Nepal, all the best Nepal.